Hello guys, good morning to you all. Welcome back to my another new vlog today. And this is KR Rana Sangpang Rai and you are watching KR Rana Vlogs. And if you are watching my video for the first time, don't forget to subscribe, hit like, comment and share. Finally, I have got 500 subscribers. अनि आज चाहिँ यो जोडीको वेडिङ छ। यसमा चाहिँ एकजना हाम्रो भान्जी अनि एकजना चाहिँ मेरो साथी हो। यो चाहिँ गाउँमै हो आज वेडिङ होइन। अनि म चाहिँ वेडिङतिर जानको लागि रेडी हुँदैछु, भइसकेँ। अनि तल्लो घरबाट दाइ बोलाएको छु, सघाउँदै सघाउँदै जाने हामी चाहिँ। अनि अहिले भर्खरै उमेश सरले कल गर्नुभएको थियो। आज फेरि रवि पनि जानुपर्ने भयो, उहाँ बिरामी हुनुहुन्छ उमेश सर चाहिँ, त्यही भएर रविमा आज मिटिङ छ फेरि, सायद हेड सरहरूको मिटिङ होला होइन। अब खान्डुङबाट राजलाल सर जाँदै हुनुहुन्छ अनि यहाँबाट चाहिँ तपाईँ गइदिनु भन्दै बिरामी छु भन्दै फोन गर्नुभएको थियो। सो म चाहिँ 11 बजीतिर चाहिँ उहाँ मिटिङको लागि निस्किनेछु। अनि म चाहिँ एभ्री पोसिबल मोमेन्ट्सलाई क्याप्चर गर्ने कोसिस गर्नेछु। मेरो भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला यहाँहरूले। Keep supporting, keep watching. दाइ पनि आइपुग्नुभयो, तर यतापट्टि फोनमा कता भुलिँदै हुनुहुन्छ। हामी फाइनली रेडी भइसक्यौँ होइन। अब उदय दाइ हेलो, लानुहुने हो र बाइक हजुर? भरे यता आउनुपर्छ होइन घरि। ल हजुर, ए के दाइलाई पब्लिकल्ली हो त, पब्लिकल्ली हो त। ल हेर्नु गाइज, हामी चाहिँ आज बिहे चाहिँ टाढो होइन, यहीँपट्टितिर हाम्रो गाउँ माङ्से पनि छ, हाम्रो जब्बरे भन्छ, जब्बरेमा हो, भुजेल हो आज बिहे हुने बेहुला चाहिँ। अनि बेहुली चाहिँ राणा राई हाम्रै भान्जी हो। अनि अब यहाँबाट चाहिँ हामी हिँड्यौँ है त, कस्तो हुन्छ म तपाईँहरूलाई पुरा देखाउने कोसिस गर्नेछु। मम्मी र मुना चाहिँ भरे आउने हो होइन। अब म चाहिँ सघाउँदै जाने, अनि 11 बजे निस्किने, अनि सरलाई पिकअप गरेर कन्टरबाट रवि गएर आएर फेरि जाने हो। गाइस हामी दुलै डाँडा क्रस गर्दैछौँ। यतिखेर यतापट्टि चाहिँ छिटै घाम उदाउँछ क्या, हाम्रोमा चाहिँ 8 बजे मात्रै उदाउँछ हो। अन्त यता चाहिँ 8 बजे चाहिँ पुरा दिउँसो भइसकेको हुन्छ घाम। बाटो पनि पानीले गर्दा अलिअलि बिग्रिएको छ होइन। अब झन् उता जब्बरे उता नयाँडादेखि उता जाने बाटो त पुरा बिग्रेको छ जस्तो लाग्छ मलाई। तर अब निर्मलले बाटो बनाउने भनेको नि कता कता सुन्दै थिएँ, बा बनाएको छ कि मलाई थाहा छैन। अब हामी जाँदैछौँ, एकैछिनमा अहिले त नन्टार पुगिन्छ। हामी भुपे डाँडा आइसक्यौँ। यहाँ चाहिँ अब पहिला अलिक बाटो अप्ठ्यारो थियो, र अहिले ठिकै छ जस्तो छ। ल फाइनल्ली बिहे घर पनि आइपुगेको छ। तल चाहिँ कपिराइट इस्यु आउँछ होला, त्यही भएर मैले त्यो गरिनँ होइन। यहाँ गीत बजिरहेको छ नि त। सेन्टर पनि ठुलो देखिन्छ, डेकोरेसन पनि बिल्डरले गरिरहेको छ होइन, झ्यापे झ्यापे। ल बिहे घर आइपुगिसक्यो हामी चाहिँ गाइस।
बेहुला उता
अब यता बेहुला खै त हौ बेहुला अनि के हो यस्तो आज यहाँनिर चाहिँ
खोइ भरे भरे आउँछ कि के गर्छ? ठिक छ त।
डेकोरेसन। अब यहाँ निर्मल आएर घरको पनि अलिअलि मर्मत गरेको छ भनेको सुनेको थिएँ, निकै राम्रो बनाएको छ, वेल डेकोरेट होइन। बिहानै सबै कुरा व्यवस्थित देखिन्छ, चटाक चिटिक। भान्सा चाहिँ यता हो क्या अरे। हो वाउ, एकदम व्यवस्थापन चाहिँ जे होस् अस्तिदेखि गरेको भने चाहिँ एकदम राम्रो लाग्यो है। सबै कुरा मिलाइसकेको रहेछ चटाक चिटिक। 1 2 3 4 5 6वटा डेस्क रेडी। दाइ चाहिँ आउनु भएन भाउजू?
दाइ त आएर पनि गइसक्नु भयो नि अस्ति नै विदेश, फागुनमा आउनुभयो।
कता हो र? ए
यो उता राख्नु ल, यो पापड तेल चाहिँ ल्याउनु आउनु होला हौ।
ल यहाँ सबै सब्जीहरू पनि रेडी।
यो पापड चिप्सहरू तार्ने चाहिँ के भन्छ सूर्यमुखी सेलो सब्जीलाई चाहिँ उतो तोरीको छ। दाइ त आएर गइसक्नु भयो नि
ला सोल्टी एक्लै पो भान्सेमा।
भाइ।
ल भान्से पनि राम्रो एकदम टिन सिनको बेरा सेरा गरेर एकदम व्यवस्थित देखिन्छ। यहाँ भान्सेहरू चाहिँ अब खासै आएको रहेनछ। हाम्रो झेपालेको साथीहरू चाहिँ भयो भने एकदम उनीहरू चाहिँ पर्फेक्ट छ क्या यस्तोमा। अब उहाँहरूको ग्रुपहरू अहिले आउँछ होला। अब हामी त खासै भ्याउ पाउँदिनँ, म त भान्से सान्सेमा। मसलाहरू पनि यहाँ। ए मैले पो के गरी पठाएँ कि क्या हो। हाम्रो गाउँको ब्युटिफुल लेडीहरूसँग हामी काम गरिरहेको छौँ धमाधम। ए दुवैजना ब्याचलर हो है, कोटा खुल्लै छ, सक्नुहुन्छ भने आउनु होला, फकाएर लैजानु होला चेलीहरूलाई। के गर्छ?
पकाउन अलिक गाह्रै छ,
ब्याचलर होइन 12 मात्रै पास गरेको म।
पकाउन अलिक गाह्रै छ चेलीहरूलाई।
गाह्रै छ अरे त्यसो अझ यताको के भन्ने क्यान्डिडेट कि उम्मेदवार केले यता के छ प्रतिक्रिया? आहा
इजी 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 छ।
इजी छ यता चाहिँ, इजी छ अरे, यता चाहिँ गाह्रो छ अरे, त्यसो भन्दैछ है गाइस।
मिसलाई चाहिँ
भर्खरै सुरेश दाइ रोटी खाम, रोटी खाम। ल रोटी चाहिँ यस्तो खालको रोटीहरू चाहिँ कसले पोलेको धेरै राम्रो छ होइन,
राम्रो पनि छ है यो, तर नराम्रो चाहिँ नदेखाउनु
तर अलि अमिलो अमिलो भएछ रोटी चाहिँ। अब के गर्ने यहाँ मात्रै भने है मैले।
तर किरण सर चाहिँ यहाँ सघाउने नाममा भ्लग मात्रै बनाउँदै हुनुहुन्छ।
ल यार मैले त्यो सबै पिल मैले गरेको यो पिलिङ होइन, पर आगो त्यो 5वटै धुनमा आगो फुकेको मैले बिहानै आएर हो हो अहिले मात्रै हो यहाँ बसेको एकछिन।
देखिएन।
यता कटिङमा उदय दाई र योगेन दाई हुनुहुन्छ, त्यता हाम्रो दशरथ दाई अनि पूर्ण दाई योगराज। हामी भिड आएको छौँ। झेपालेको टिम आएको छैन। अब झेपालेको चाहिँ मेन लिडर टिम नै हो क्या हाम्रो गाउँको अहिलेको।
आज अलि ढिलो आउनुहुन्छ उहाँहरू भन्नु,
किन
उहाँहरूको विशेष काम।
हिजो जानुभयो माथि? के थियो हिजो खानुको लागि?
हिजो सेलरोटी
खानाको लागि विशेष थियो नि,
हिजो भन्नाले के पो त्यो उभौदी पर्वमा के थियो विशेष?
सेलरोटी थियो, सब्जी थियो, वाचिपा थियो।
वा वाचिपा पनि? ओहो मिस भइहालेछ नि। तिमी चाहिँ किन नगरे?
किन नआउनु?
व्यस्त भएर यहाँ बिहेमा
व्यस्त भएर हो? अच्छा
कहाँ थियो दिदी?
मसला त के तर के भन्छ
ल यहाँ शिरमला मिस निरन्तर भिडिरहनु भएको छ। केमा भने पापड पोल्नु। गर्मी त भएको छैन नि होइन?
सङ्घर्षको मैदानमा गर्मी भइरहेछ नि एकदम।
कुर्सीको ओछ्याउने कुसन
अनि नाङ्रुङबाट चाहिँ यति अरे
ह्यान्डसम भएर आउनु भएको छ हाम्रो दाजु पनि आज।
मलाई चाहिँ ननिकाल्नु न हौ, मलाई चाहिँ ननिकाल्नु न।
भान्जी त नाङ्गे
कस्तो यस्तो ह्यान्डसम भएछ नि ननिकाल्नु। उहाँको घर चाहिँ यही हो फेरि।
अस्ति रोडको पनि देखाएको थिएँ, यहीँ गएको पनि मैले उहाँ बसी बसी हेरेँ।
हेर्नुभयो? हेर्नु परेन अनि? पऱ्यो त। त्यहाँनिर के भन्छ आशीर्वाद थाप्ने।
अनि भ्यौटारहरू सबै गरेर अब यहाँ पारी छ भनेर सबै बोलिराखेको रहेछ नि त।
हेर्नु परेन? पऱ्यो नि, हामी त हो कसले हेर्नु जाने होइन। म्याडम किचनको काम भइरहेछ, कोही आलु तास्ने काट्ने।
हाम्रो श्रीमला मिसको कटिङ हेर्नुहोस्,
हेर्नुहोस् खोर्सानी कटिङमा हुनुहुन्छ।
चिल्ली कटिङ, एकदम पर्फेक्ट।
आइटममा चाहिँ यहाँ हेर्नुहुन्छ चेतन भाइले जर्जा मधु के के खाइरहेछ, डङ डङ गनाइरहेछ।
सोल्टी अनि वाइफ आउनुभएको छ अरे हो र?
मेरो चाहिँ जाने बेला भयो, यहाँबाट अब हिँड्दैछु म। के भयो आन्टी?
केही भएको छैन।
अब यहाँदेखि उता चाहिँ एकदम म्युजिक बजिरहेको छ, त्यही भएर कपिराइट इस्यु आउँछ नि त होइन। अनि मैले यहाँदेखि उता चाहिँ भोइस हालिनँ ल। यहाँनिर चाहिँ म अब रवि हिँडेको भन्दैछु, अनि हाम्रो दाजुले चाहिँ किन भन्दै यताउता त्यही कुराहरू भएको छ, अरूले के को लागि के को मिटिङ भन्दैछ होइन। अनि मैले चाहिँ प्रहरको मिटिङ यताउता बुझाउँदैछु, अब गएर आइहाल्छु भनेर सबैसँग एक क्षण बिदा माग्दैछु। अनि अब बिदा मागेर जानु पऱ्यो नि त होइन, बिहेमा आएपछि अब कता गयो के हुन्छ भरे नसकाइ घर लाग्दियो भन्ने हुन्छ। बेहुलालाई पनि भन्दैछु अब रवि गएको म भरे आउँछु भनेर, अनि बिदा माग्दैछु। अब यहाँदेखि चाहिँ म हिँडेको त्यही 11 बजेको थियो होला म हिँड्दै गर्दा, मैले घडी देखाउन पाइनँ होइन। ल अब यहाँबाट चाहिँ हिँड्नु पऱ्यो, हिँड्ने मन त थिएन। बेहुली रेडी भएको पनि छैन क्यारे, बेहुला चाहिँ रेडी भइसक्यो। हेलो हेलो हेलो, होइन खाए त रोटी सोटी खाए हुन्छ, अब ढिलो भइसक्यो, रोटी सोटी खाए त। अँ म निस्केको दाइ, रवि गएर आउँछु भरे, आउँछु। ल अब भरे जोड्छु है म तपाईँहरूलाई। ल यतिखेर यहाँ हामी आइपुगेर यहाँ हाम्रो दाजु गाउँ बसिरहेको, यहीँ बोलाउनु भएको थियो उमेश सरले, म चाहिँ यहाँ आएर बसिरहेको छु। गुड सेलरहरू आइरहेको छ, हाम्रो हेम सर पनि उता लाग्दै हुनुहुँदो रहेछ। फाइनल्ली अब यहाँ पुग्यो हामी चाहिँ माथि पालिकामा पुगेर सभा हलमा हाम्रो चाहिँ सभा हुँदैछ यहाँनिर यतिखेर।
यहाँ दुईटा वार्डका सरहरूले राख्नुभएको समीक्षा सँगै सबै मेरो पनि त्यस्तै त्यस्तै अब त्यही विचारलाई दोहोऱ्याउनु त्यति आवश्यक छैन जस्तो लाग्छ।
तेरिका गाइस बोर भयो नि। अहिले कति बज्यो? 5:30 भइसक्यो बल्ल यहाँनिर म आइपुग्दैछु मिटिङ सकेर होइन देउरालीमा। अब ब्याक टु वेडिङ है। घरमा छ्यास्सै आएको, ढोका सोका चाबी लगाएर मम्मीहरू पनि उतै जानुभएको रहेछ। अब म चाहिँ जस्ट जुत्ता चेन्ज गर्न लागेको, दिनभरि यसले अप्ठ्यारो भएर हो, यो अब चेन्ज गरेर जाने हो, हल्का छ नि त। दिल गया दिल गया मेरा दिल गया भन्ने गीत चाहिँ किन गाएको भने गाइस, ब्याकग्राउन्डमा चाहिँ अहिले धमाधम त्यही गीत हाले साउन्ड सेटबाट गुन्जिरहेको छ, एकदम ठुलो साउन्ड सेट हो नि त। अनि ब्याकग्राउन्डमा अब त्यो म्युजिक बजेको बजेकै होइन, कपिराइट इस्यु आउँछ, त्यही भएर मैले यसको साउन्ड चाहिँ हालिनँ, ओरिजिनल साउन्ड चाहिँ यहाँ कपिल भाइलाई भेटेर म आएँ होइन, तल बाइक रोकेर आउँदै गरेँ हो। त्यस पछाडि गेटमा छिरेँ, अनि त्यस पछाडि म अगाडि बढ्दैछु। म्युजिक चाहिँ एकदमै धेरै बजिरहेछ होइन। अनि सबैजना त्यतिखेर चाहिँ अब टिका सिका पनि लगाइसकेको रहेछ म आउँदाखेरि चाहिँ होइन। बेहुलीहरू अब दुईजना बसिरहेको थियो, बेहुला पनि थिएन। अनि बोर लागेको केही खिच्न पनि पाएन। तर अनि हाम्रो मम्मी अनि मुना पनि बिहेमा आयोवरी फिर्किँदै रहेछ। अनि मम्मीहरूसँग एकछिन बोलेँ हिँड्नुभएको भनेर, अनि नानीले आयो भन्दैछ मलाई। अनि त्यस पछाडि सब रेडी, एकदम रेडी भएर साडी साडी लाएर सबैजना रेडी भइसकेको रहेछन्। अनि मम्मीहरू पनि त्यहाँबाट जानुभयो। अनि म चाहिँ भान्सातिर सिधै अगाडि बढेँ, त्यतै साथी थियो सिर्जाले नै हाई भन्दैछ होइन। अनि त्यहाँबाट म सिधै भान्सातिर लागेँ। त्यहाँबाट मान्छे अब खै म नभएको बेलामा निकै चाप थियो होला। हाम्रो मेयर साहबसँग चाहिँ हाम्रो वडा के अरे गाउँपालिका अध्यक्ष सँगसँगै नन्डारबाट चाहिँ म गएको थिएँ, अगाडि अगाडि हिँड्दै हुनुहुन्थ्यो भर्खरै रातो ज्याकेटमा होइन। अनि म चाहिँ तल किचनमा छिरेँ। अनि यहाँ धमाधम अब खाने खाइरहेछ, बाँड्ने बाँडिरहेछन्। अनि यहाँदेखि म चाहिँ यता भान्सातिर पस्नु पऱ्यो भनेर ठ्याक्कै पसेको, दाइहरू त्यहीँ रहेछ। अब ठ्याक्कै यहाँनिर छिरेँ। त्यस पछाडि मैले दाइलाई अघि क्लिप गर्नु लगाएको थिएँ होइन, म रविमा हुँदै फोन गरेर अनि यसो बेहुला बेहुलीको टिका सिका लगाएको के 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 क्लिप गर्नु है भनेको, दाइले अरूलाई अराउनु भएछ, म बिजी भएँ भन्दै हुन्थ्यो। अब अरूलाई भनेको फेरि म यसले ए केटाहरूलाई गर्नु लगाएको, हरिहरलाई गर्नु लगाएको, सबै लजायो भनेर लजाएर कसैले क्लिपै गरेन रहेछ। अनि ए लजायो भन्दै अनि त्यही गफ गफ भयो, कस्तो नगर्नु छुट्याइदिनु भएछ नि भन्दै म चाहिँ दाइलाई कराउँदैछु। अनि अरू केटाहरू चाहिँ हाँस्दैछ त्यहाँनिर, लजाएर कसैले नि गरेन भन्दै। अनि खाना आइटममा चाहिँ यही कुराहरू थियो होइन, पनिर भयो, चिप्स भयो, अनि कोपी सोपीको तरकारी, दालहरू होइन। अनि यो चाहिँ अलिकति मेसी देखिँदैछ, मैले एक दुई चम्चा चाहिँ हानिसकेर भिडियो गरेँ हो। यहाँ पनि म्युजिक ठुलो बजेको हुनाले यो पनि मैले काटाएर मैले बोलेँ ल। के छ भन्नु? कमेन्ट त तिमीले राम्रो गरेको थिएनौ, के हो पारा?
आरके भ्लगलाई चाहिँ अलिक के भने सोधखोज गरेर होइन, अलिकति बुझेर
आउँछ त।
भ्लग बनाउँदाखेरि बनाउने गर्नु होला। कुनै कुराको ज्ञान राम्रोसँग लिएर मात्रै।
त्यस्तो छ अब पारा, केटाहरू खतम छ क्या। यहाँ दाल, यहाँ के हो, यहाँ झ्याम्पल हान्दैछौँ हामी।
यो चाहिँ एकदम फ्राई राइस।
तर बाहिर पानी परिरहेछ, त्यही भएर होइन बेहुला बेहुलीले डाडु बेलुका चाहिँ चाटेछ बेलुकाको खानामा भन्ने यहाँ अनुमान लगाइन्छ। बिहान चाहिँ चाटेनन् रहेछन्। के भन्ने हाम्रो समय दशमोहर महिनाको कमाई भन्ने गीत चाहिँ ब्याकग्राउन्डमा एकदम ठुलो आवाजमा गुन्जिरहेछ होइन। अनि हाम्रो उहाँ दमरको दाइ चाहिँ दमादम दमादम डान्स दिँदै हुनुहुन्छ, हेर्नेले वरिपरि बसेर मनोरञ्जन लिइरहेछ उहाँको सोलो डान्सलाई भने। अरू यताउता चहल पहल आफ्नो कामहरूमा व्यस्त छन् होइन। यतिखेर पनि कपिराइट इस्यु आउँछ भनेर मैले सबै यहाँको म्युजिकहरू म्युटेड गरेर अनि आफै बोल्दैछु। तपाईँहरू बोर नहुनु होला कतै पनि होइन। मैले चाहिँ पहिला पहिला सबै म्युजिकहरू यताउता बिहेको राखिदिन्थेँ, तर पछाडि मेरो अर्को फोनमा थियो त्यसको जिमेल आइडी चाहिँ, त्यो जिमेल आइडीमा यति धेरै वार्निङहरू दिएको रहेछ क्या, उहाँहरूको खतरा छ डान्स होइन युगल। अनि यतिखेर चाहिँ सबैजना यहाँ साडी साडी लगाएको थिएछ क्या अरे। यो चाहिँ दाइले गर्नुभएको क्लिपहरू हो होइन। उहाँको सोलो डान्स एकदम एनर्जेटिक खालको छ। अनि यतिखेरसम्म एकदमै रमाइलो भइरहेको थियो क्या अरे। म यतिखेर एब्सेन्ट थिएँ होइन, म हुन पाइनँ। यो चाहिँ म आएर गरेको क्लिप हो। यहाँ पनि उहाँ नाच्दै नै हुनुहुन्थ्यो। अनि अरू सबैजना साडी साडी लगाएर होइन चटाक चिटिक भएर यताउता गरिरहेछन्। यतिखेर आएर फाइनली मैले चाहिँ बेहुला बेहुलीको भिडियो पनि क्याप्चर गर्ने पाएँ होइन। अलिकति स्लोमो गरेर राखिदिएको छु मैले होइन। अनि एकदमै खुसी देखिन्छन् हाम्रा बेहुला बेहुली होइन, निर्मल भान्जी। अनि खान्नु पनि आएको रहेछ, खान्नु पनि एकदमै खुसी छ। अनि हाम्रो देवचन भाइ होइन, लोकन्दा खान्नु लोकन्दी। एकैचोटि मात्रै भिडियो क्लिप गर्न पाएँ। अनि चित्त बुझ्दो गरिदिएँ मेरो पालो होइन। अनि चित्त बुझ्दो भिडियो गरिदिएँ, अनि त्यस पछाडि गर्न पनि पाएन। हत्तेरिका साइली रिमै कि के भन्ने गीत है यो चाहिँ, त्यसमा ब्याकग्राउन्ड चाहिँ हटाइदिएँ मैले। फेरि यहाँनिर डान्स भइरहेको छ अनि बेहुली त्यो कुन्ती पनि डान्स गरिरहेछन्। अनि सबैजना अब नाच्ने माहौल छ जेस होइन। यतिखेरसम्म त पानी पनि परेको थिएन, रमाइलो भइरहेको थियो, रमाइलो होला जस्तो वातावरण पनि थियो। अनि यहाँ गएर त्यस पछाडि एकछिन मैले क्लिप गरेँ।
लु छिटो गरेर अब लाग्नु, म चाहिँ लाग्नु पर्ने छ।
हाम्रो पालिका अध्यक्षज्यू पनि खाँदै दिँदै हुनुहुन्छ।
यो मेरो भाग होइन नि त, यो अर्कै ल्याइदिनु अरे ल।
त्यही राखिदिनु न, त्यही।
अर्को ल्याइदिनु है।
ल यो अर्कै हो, अर्को आयो खानुको, अर्को आयो।
आमै भान्जीलाई यो ल्याइदिएको लु, पक्रिनु त लु।
अर्कै म घिउ पनि लगाइदिन्छु।
यो नहालिकन अरे सादा।
अब यहाँदेखि चाहिँ ठ्याक्कै 7 बजेदेखि चाहिँ पानी पर्न सुरु गर्यो क्या, एकदमै ठुलो बटङ टङ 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 पानी पर्न थाल्यो। अरे पनि नाच्नेहरू नटेरी नाचिरहेको थियो यार, पानी परेर झ्याप्पै खतम भयो क्या बिहे चाहिँ गाइस। भाइ नाच्ने ठाउँ त गएछ नि हौ,
गयो।
लास्टै बिजोग भयो गाइस पानी परेर। नाच्ने ठाउँहरू त निर्मल गइहाल्यो नि हौ।
अनि बिजोग बनायो नि हौ।
लु हामी एकछिन तल लाग्यो निर्मल। अनि यहाँ चाहिँ यो राज पनि घर जाँदो रहेछ। यहाँ चाहिँ अनि हाम्रो पूर्ण दाईको छोरीले भाइलाई पर्खेर माया लाग्दो बसेको रहेछ क्या। त्यहाँ अलिअलि भिजेछ पनि, अनि यसो यसो पेन्ट पुस्दै अनि पर्खिँदै कतिखेर उठ्छ, अनि कस्तो माया लाग्दो लागेर मलाई चाहिँ अनि अलिकति यहाँ अब केही बेर पछाडि फेरि पानी हल्का हल्का भन्दाखेरि रोकियो होइन, तर आँगन चाहिँ हिलै भयो, हिलामै भयो। त्यही 9 9:30 भइसकेको थियो होला। अनि यतिखेर पनि मान्छेहरू चाहिँ एकदमै हिलो नबनिकन होइन, चिसो नबनिकन, पानी नबनिकन साउन्ड सेट त्यस्तै बजिरहेको थियो, पुरा डान्समा झुलिएको थियो, ग्यादरिङ डान्समा एकदमै क्राउड तातिरहेको थियो, माहौल तातिरहेको थियो, एकदमै रमाइलो पनि गऱ्यो। त्यस पछाडि फाइनली फेरि होइन रमाइलो गर्नु नपाएको त होइन, तर पानी चाहिँ अलिकति कुबेलामा आयो थियो, मतलब जुन बेलामा डान्स हुनुपर्ने थियो त्यो बेलामा ठ्याक्कै पानी आएको थियो। अनि रै पनि अब एकदमै माहौल तातिरहेको छ, डान्स एकदम झुमेर गरिरहेको छ, एकदमै ठुलो साउन्ड सेट पनि बजिरहेको हो नि त। अब साउन्ड सेट अनि हामी चाहिँ यसरी निकै बेर उभिएर हेऱ्यौँ होइन। अनि अब रमाइरहेको थिए मान्छेहरू, हामीलाई चाहिँ नाच्न खासै मन लागेन होइन, खासै नाचिँदैन नि बिहेतिर। ल गाइस यसरी बिहे टुङ्गियो होइन। अब पानी परेर धेरै डिस्टर्ब भएको, त्यही भएर नत्र भए त्यहाँ हामी डान्स कम्पिटिसन पनि गर्ने भन्दै थियो। अब त्यस पछाडि सल्लाह लिँदै हुन्थ्यो मलाई रेणुका दिदीले, अब नलिनु यत्तिकै रमाइरहेको छ, अहिले पनि प्रोग्राम गर्नु थाल्यो भने पनि जान्छ भने मैले त्यो 9:30 बजीतिर कहाँ सुरु गर्ने होइन, त्यतिखेर सक्दा पो हुन्छ त। अनि अहिले पनि अलिअलि नाचिरहेको थियो, हामी चाहिँ फेऱ्यौँ होइन। अनि अहिले माइली भाउजूकोमा आइपुगेका छौँ। आज म मेरो भ्लग पनि टुङ्गाउँदैछु, यस्तै भयो। ल बाई बाई, भ्लगमा भेटौँ है त।